नारायणम, आज हामी कुरा गर्छौँ सपनामा पितृहरू देख्यो भने के हुन्छ, हैन? कहिलेकाहीँ हामीले पितृहरूले आएर कुनै सामान हामीलाई दिइराखेको, पुरस्कारहरू दिइराखेको, हैन? विभिन्न किसिमका आएर चाहिँ विभिन्न पहेँला, रातो, सेतो कपडा लगाएर आएको र सपनामा आएर हिँड म तिमीलाई लिन आएको, हैन? यस्ता विभिन्न किसिमका सपना हामीले चाहिँ देख्छौँ, पितृहरूलाई देखिरहेका हुन्छौँ। धेरैहरूले त देखेँ मैले त भन्नुहुन्छ, कोही कोहीले मैले देखेँ, अब अर्को दिन बिहानै उठेर चाहिँ मैले पितृहरूलाई जल दिएँ, त्यसपछि मैले देखेको छैन भन्नुहुन्छ। कतिपयले होइन एकाध पटक देखेको छु, धेरै पटक देखेको छैन भन्नुहुन्छ। कतिपयले होइन मैले पटक पटक देखिरहन्छु, किन होला यस्तो गुरु भनेर सोध्नुहुन्छ। आज म यी सम्पूर्ण सपनामा चाहिँ पितृहरू देख्दाको फलहरू के के हुन्छ, यसको वास्तवमै फलले हाम्रो जीवनमा के के असर गर्दछ र यसका उपायहरू के के हुन्, यसलाई हुन नदिनको लागि यो राम्रो हो अथवा यो नराम्रो हो, यसले हाम्रो जीवनमा के के असर गर्दछ, यसको विस्तृत जानकारी लिएर म तपाईँहरू समक्ष आइसकेको छु। वास्तवमा पितृ भनेका हाम्रा दिवंगत भएका आत्माहरू हुन्, जुन हाम्रो जीवनसँग कुनै न कुनै तरिकाले जोडिएका थिए। हामीसँग निरन्तर जोडिरहेको विषय हो हाम्रा पितृहरू। हाम्रो कारण पनि के हुन् त भन्दाखेरि हाम्रा पितृहरू हुन्। ती पितृहरू भएकै कारणले गर्दाखेरि हामीहरू आजै यो स्थानमा छौँ, हामी हामी भनेर चिनिन पाइरहेका छौँ। ती पितृहरू नभइदिएको भएदेखिहरूदेखि हामी चाहिँ हुँदैन थियौँ। त्यसले गर्दाखेरि चाहिँ ती पितृहरूले कुनै कालखण्डमा गएर कहिले अतृप्त हुँदा अथवा खुसी हुँदा अथवा उनीहरूलाई केही आवश्यकता पर्दा हामीलाई विभिन्न माध्यमबाट चाहिँ उनीहरूले सङ्केत दिने गर्छन्। सपना पनि त्यही सङ्केतभित्रको चाहिँ एउटा माध्यम हो र आज हामी ती सपनामा चाहिँ देखिने सङ्केतहरूको बारेमा कुराकानी गर्छौँ। पहिलो नम्बरमा रहेको छ यहाँ पितृबाट उपहार र औषधि लिएको हामीले यदि देखियो भने चाहिँ त्यसलाई के बुझ्नु पर्दछ त भन्दाखेरि सफलता प्राप्ति हुँदैछ, तपाईँको जीवनमा तपाईँले आँटेका इच्छाका कुराहरू चाहिँ सम्पन्न हुँदैछन्। तपाईँको के त भन्दाखेरि शुभ सङ्केत, तपाईँले जीवनमा गरिरहेको काम अथवा चाहिँ जे चिज गर्दै हुनुहुन्छ त्यसमा चाहिँ शुभ सङ्केत तपाईँले पाइरहनु भएको छ भनेर बुझ्नु पर्यो। तपाईँको जीवनमा केही राम्रो हुँदैछ भन्ने सङ्केत चाहिँ हामीले बुझ्नु पर्दछ। अब यहाँ दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि चाहिँ मरेका मान्छे केही नबोल्नु, हैन? पितृहरू आए र चाहिँ तपाईँले देख्नुभयो तर बोलेनन्, उनीहरू शान्त भइरहे। तपाईँ बोल्न खोज्नुभयो तर उनीहरू बोल्नै चाहेनन्, बोलेनन्, एकदम मौन रूपमै तपाईँले देख्नु भयो मात्रै भने पनि के हुन्छ त भन्दाखेरि भावी समयमा चाहिँ तपाईँको जीवनमा केही न केही अशुभ हुँदैछ, कुनै कुनै चाहिँ सङ्कट आउँदैछ, कुनै न कुनै दुःख आउँदैछ, कुनै अशुभ समाचार चाहिँ हामीले अब बिहोर्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। त्यसपछि तेस्रो नम्बरमा के छ त भन्दाखेरि मरेका मान्छेले आशीर्वाद दिए भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सफलता प्राप्ति हुन्छ, जीवनमा चाहिँ शुभ सङ्केतहरू आउँछन्, इच्छाएका चिजहरू पूर्ण हुन्छन्, हैन? परीक्षामा पास हुने, लोकसेवाको इक्जाम दिनुभएको छ भने पास हुने, हैन? यस्तो खालको चाहिँ केही सङ्केतहरू हो भनेर हामीले बुझ्नुपर्छ। शास्त्रमा यस्तै खालको दिशानिर्देश गरेको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ कुनै पितृले चाहिँ सपनामा आएर चाहिँ पुरस्कार दिइराखेका छन् भने तपाईँले कुनै परीक्षा दिनुभएको छ अथवा चाहिँ पढ्दै हुनुहुन्छ भने पनि तपाईँ अथवा खेलकुदमा सहभागी हुनुभएको छ, कुनै सहभागिता प्रतियोगिताहरूमा हुनुहुन्छ भने ती प्रतियोगिताहरू चाहिँ तपाईँले जित्ने सम्भावना हुन्छ, सफलता प्राप्तिको एउटा सङ्केत हो। त्यसपछि अर्को के छ त भन्दाखेरि मरेका मान्छेले केही मागे भने चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ पितृले आश गरेको हो, तपाईँबाट चाहिँ केही न केही उनीहरूले इच्छाइरहेका छन्, उनीहरूलाई केही चाहिएको छ, हैन? ऊ अतृप्त छन्। अतृप्त भनेको उनीहरू चाहिँ तृप्त भएका छैनन्। जसरी भोकाएको व्यक्तिले चाहिँ के गर्छ त भन्दाखेरि भोक लागिसकेपछि दायाँ बायाँ केही सोच्दैन, उसलाई के चाहिन्छ त भन्दाखेरि भोक मेटाउनको लागि चाहिँ भोजन चाहिन्छ, अन्न चाहिन्छ, खानेकुरा चाहिन्छ। त्यस्तै पितृहरूलाई आवश्यकता पऱ्यो भने चाहिँ तपाईँहरूलाई आएर विभिन्न किसिमका चाहिँ सङ्केत दिन्छन्, माग्छन्। त्यो भनेको के हो त भन्दाखेरि तपाईँसँग उनीहरूले केही मागिरहेका छन् अथवा चाहिँ अब त्यसलाई पिण्डको माध्यमबाट हुन्छ कि कुनै सामग्री दान गरेर हुन्छ कि अथवा चाहिँ जल तर्पण दिएर हुन्छ कि अथवा ब्राह्मण भोजन गराएर हुन्छ कि तीर्थमा गएर श्राद्ध गरेर हुन्छ कि, यसको लागि चाहिँ योग्य गुरु चिकित्सकलाई भेटेर चाहिँ आध्यात्मिक चिकित्सक, कर्मकाण्डी चिकित्सक गुरुहरूलाई भेटेर चाहिँ यसको निराकरणको उपाय चाहिँ हामीले लगाउन सक्छौँ, हैन? श्राद्ध गर्ने हो कि त्रिपिण्डी श्राद्ध गर्ने हो कि नारायण बलि गर्ने हो कि, हैन? विभिन्न किसिमका भागवतको पाठ लगाउने हो कि श्रीमद् भगवद् गीताको पाठ लगाउने हो कि भोजन गराउने, मन्त्र जप गर्ने हो कि, सम्पूर्ण विधि चाहिँ गुरुहरूले बताउनुहुन्छ, किनकि अतृप्त भएको खण्डमा चाहिँ यी विधिहरूद्वारा चाहिँ पितृहरूलाई प्रसन्न बनाउन सकिन्छ, पितृहरूलाई खुसी बनाउन सकिन्छ। अब अर्को के छ त भन्दाखेरि 5 नम्बरको सपना, मरेका मान्छे निर्वस्त्र देख्नुभयो, कुनै पनि कपडा लगाएको छैनन्, एकदम के त भन्दाखेरि निर्वस्त्र तपाईँ देखिरहनु भएको छ, कपडाविहीन देख्नुभयो, सबै अङ्गहरू निर्वस्त्र छ, कपडाविहीन छ भने तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको घरमा कुनै काम्ने रोग लाग्न सक्छ, कुनै कसैलाई एन्जाइटी हुन सक्छ हैन, अथवा पितृ नै उत्रिने पनि हुनसक्छ, उत्रिएर हल्लिएर बोल्ने खालको त्यस्तो चाहिँ अभ्यास आउन सक्छ। त्यसले गर्दा चाहिँ विभिन्न किसिमका रोग व्याधिले पनि सताउन सक्छ। तपाईँको घरमा चाहिँ विभिन्न खालका सङ्कट आइपर्न सक्दछन्, कसैलाई सर्पले टोक्ने हुनसक्छ, कसैलाई चाहिँ काम्ने हल्लिने हुनसक्छ, कसैलाई डिप्रेसन एन्जाइटी हुनसक्छ, त्यस्तो खालको हुनसक्छ। त्यस कारण चाहिँ हामीले यसको उपाय चाहिँ बेलैमा गरिहाल्नु पर्दछ। यो सपनामा चाहिँ आफ्ना पितृहरू, दिवंगत भएका पितृहरू निर्वस्त्र देखियो भने चाहिँ यस्तो सङ्केत चाहिँ तपाईँको जीवनमा आउँछ। अब यसपछि अर्को नम्बरमा के छ त भन्दाखेरि सपनाको सङ्केत म बताउँदैछु। मरेका मान्छे टाढा देखियो भने चाहिँ के बुझ्नु त भन्दाखेरि मेरा पितृहरू मुक्त भइसकेका छन्, जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिसकेका छन्, पितृलोकमा प्रसन्न भएर बसेका छन् भनेर हामीले बुझ्नु पर्दछ। यो चाहिँ मुक्तिको, मोक्षको चाहिँ सङ्केत हो। त्यसपछि मरेका मान्छेको शवयात्रा देखियो भने के हुन्छ त भन्दाखेरि यो शुभ हो, राम्रो हो भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। त्यस कारण चाहिँ शवयात्रा गर्दै गरेको देख्नुभयो भने चाहिँ यसलाई चाहिँ के मान्नुपर्छ त भन्दाखेरि चाहिँ शुभ सङ्केत हो, राम्रो हो भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को एउटा सपना के रहेको छ त भन्दाखेरि मरेको मान्छे घरमा वा नजिक आए, घरमै आए अथवा नजिक घरको नजिक आयो भने के हुन्छ त भन्दाखेरि मुक्ति भएको छैन, पितृ तरेका छैनन्, उनीहरूले केही आश गरिरहेका छन्, वरपर आएर चाहिँ जस्तै ढुकिरहेका छन् हैन, अहिले हामीलाई केही दिन्छ कि भनेर पर्खेर बसिरहेका छन्। तसर्थ चाहिँ त्यसको लागि चाहिँ तुरन्तै के गर्नु पर्यो त भन्दाखेरि तर्पण आदि, पिण्ड आदि, श्राद्ध आदि गरिहाल्नु पर्यो र गर्नुपर्ने चिजहरू पितृको सम्झनामा दानहरू, पुण्यहरू, सेवा कर्महरू, पितृको नाममा हामीले विभिन्न सेवा पनि गर्छौँ हैन, विभिन्न ठाउँमा दानहरू पनि गर्छौँ। यी कामहरू गरिदियो भने चाहिँ पितृहरू के हुन्छन् त भन्दाखेरि प्रसन्न हुन्छन्। त्यसले गर्दाखेरि पितृ प्रसन्न गराउनको लागि हामीले ती कर्महरू गरिहाल्नुपर्छ। दान गर्नको लागि, तर्पण दिनको लागि, पिण्ड दिनको लागि, श्राद्ध गर्नको लागि चाहिँ कहिले पनि हिचकिचाउनु हुँदैन, कहिले पनि यसको निन्दा गर्नु हुँदैन, किनकि हामी हुनुको कारण के हुन् त पितृहरू हुन्। पितृ नभइदिएको भए हामी हुँदैन थियौँ। तसर्थ हामीले जति कुरा गरे पनि, जति गफ गरे पनि, जे गरे पनि के त भन्दाखेरि चाहिँ पितृकै कारणले त हो। आमा बाउ नभइदिएको भएदेखि, हजुरबा हजुरआमा नभइदिएको भएदेखि बुवाआमा हुनुहुन्न थियो, बुवाआमा नभइदिएको भएदेखि हामी हुँदैन थियौँ। त्यसले गर्दाखेरि पितृहरूलाई सम्झन, तर्पण गर्न, पिण्ड दान गर्न कहिले पनि चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्, तर सभक्ति सश्रद्धा गर्नुहोस्। त्यही भएर शास्त्रले के गर्छ, श्रद्धाया दीयते इति श्राद्धम गरेर श्रद्धापूर्वक जे दिइन्छ त्यही नै के हो त भन्दाखेरि पितृलाई उद्देश्य गरेर श्रद्धापूर्वक जे दिइन्छ त्यही नै के हो त भन्दाखेरि श्राद्ध हो। त्यस हुनाले श्राद्ध आदि कर्म गरेर चाहिँ पितृ उद्धारको काम चाहिँ हामीले गर्नुपर्दछ। र अन्तिममा एउटा सपनाको सङ्केत तपाईँले देख्नुभयो भने के हुन्छ म तपाईँलाई बताउँदैछु। यो के त भन्दाखेरि सपनामा चाहिँ पितृहरू, मरेका पितृहरू चाहिँ रोएको देख्नुभयो हैन, रोएको पनि देखिन सकिन्छ हैन, एकदम रोइरहेको, डराइरहेको हैन, एकदम सशङ्कित भएको त्यस्तो देख्नुभयो भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँका पितृहरू तरेका छैनन्, तपाईँका पितृहरूलाई चाहिँ कुनै न कुनै तार दिनुपर्ने आवश्यकता छ, तृप्त भएका छैनन्। तृप्त गर्नको लागि गर्ने कर्महरू मैले पटक पटक तपाईँहरूलाई भनिरहेको छु, ती कर्महरू चाहिँ गरिदिनु पर्यो। श्राद्ध गर्ने, पिण्ड गर्ने, नारायण बलि गर्ने, त्रिपिण्डी श्राद्ध गर्ने, भागवतको वाचन गर्ने, त्यसपछि चाहिँ गरुड पुराण आदि लगाउने, पितृ पुराण आदि लगाउने काम गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि पितृ उद्धार हुन्छ। अझै त्योभन्दा सजिलो उपाय त के त भन्दाखेरि तपाईँ स्वयंले देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भन्ने मन्त्र उच्चारण गरेर चाहिँ के गर्न सक्नुहुन्छ, जप्ने, निरन्तर दैनिक रूपमा चाहिँ 3 माला जप्ने। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। दैनिक रूपमा 3 माला जसरी गायत्री जप्नुहुन्छ त्यसै गरी 3 माला पितृको नाममा पनि जप्ने गर्नुभयो भने पनि पितृदोषबाट चाहिँ तपाईँ मुक्त हुनुहुनेछ। यस्ता विभिन्न खालका चाहिँ सपनाहरू तपाईँले देख्न सक्नुहुने छैन। तपाईँको जीवनमा तपाईँले इच्छाएका, कामना गरेका तपाईँले चिजहरू चाहिँ पाउन थाल्नुहुन्छ, तपाईँको जीवन आनन्दमय हुनेछ। सपनाको विषयमा आजलाई हामीले यति नै गऱ्यौँ। तपाईँलाई अरू केही सपनाले केही सताइराखेको छ, अरू केही सपना देखिरहनु भएको छ भने हामीलाई तपाईँले बताउन सक्नुहुन्छ। हामीले त्यसको अर्थ के हो, त्यसको सङ्केत के हो भनेर बताइदिनेछौँ। आजलाई यति नै। हरिओम तत्सत।